गर्मी तथा वर्षायामसँगै फैलने हैजा तथा झाडापखाला संक्रमणबाट सतर्क रहौं। हैजा दूषित पानीबाट फैलने एक किसिमको संक्रामक घातक रोग हो। पछिल्लो समयमा यसबाट संक्रमित हुनेहरूको संख्या बढ्दो छ। संक्रमण भइहालेमा देखिने प्रमुख लक्षणहरू: बान्ता र वाकवाकी लाग्नु, पखाला लाग्नु, सेतो दिशा लाग्नु, मांसपेशी दुख्नु, थकान महसुस हुनु, डिहाइड्रेसन हुनु। सतर्कता अपनाउने हो भने हैजाबाट पनि सजिलै बच्न सकिन्छ। यी हुन् बच्ने उपाय। बासी, सधैँ गलेका र झिङ्गा भन्केका खानेकुरा नखाऔँ। सरसफाइमा विशेष ध्यान दिने गरौँ। पानी फिल्टर गरेर वा शुद्धिकरण गरेर प्रशस्त मात्रामा पिउने गरौँ। सम्भव भएसम्म उमालेर मात्र पिउने गरौँ। फलफुल तथा काँचै खाने तरकारीहरू सफा पानीले राम्रोसँग पखालेर मात्र खाने गरौँ। साबुन पानीले नियमित रूपमा हात धुने बानी गरौँ। डब्ल्युएचओका अनुसार 80% भन्दा बढी मानिस बिना लक्षण पनि संक्रमित हुने गर्छ। तसर्थ यदि माथि उल्लेखित मध्ये कुनै पनि लक्षण देखिएमा वा स्वास्थ्यमा कुनै समस्या देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गरौँ। सतर्कता अपनाऊ, हैजाबाट बचौँ, जीवन अमूल्य छ। भक्तपुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।